आज मिति 2082 साल कार्तिक 28 गते शुक्रबार, तदनुसार सन् 2025 नोभेम्बर 14 तारिक, नेपाल सम्बत 1146, मार्ग कृष्ण पक्ष दशमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:25 र सूर्यास्त साँझ 5:10 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा राहु र शनि ग्रहको युक्ति रहेको हुँदा गुमेको रकम प्राप्त हुनेछ। व्यवसायमा पनि प्रशस्तै लाभ हुनेछ। रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुहोला। धार्मिक तथा परोपकारी काममा मन प्रवृत्त हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने समय देखिएको छ। आँटेको काममा केही ढिलाइ पनि हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्न सक्ने भएको छ। खानपानमा ध्यान पुर्याउनुहोला। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा बलवान सप्त मंगल योगको प्रभावले आर्थिक परिबन्धले समस्या निम्त्याउन सक्छ भने पारिवारिक सम्बन्धमा समस्या उत्पन्न हुन सक्छ। गोपनीयता बाहिरिनाले समस्या पर्नेछ। चुनौतीभित्र अवसर खोज्ने समय देखिएको छ। जटिल काम गर्नु परे पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। मेहनत गर्दा अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। आय स्रोत अलि कमजोर बन्नेछ भने फजुल खर्च पनि बढ्न सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धनभावमा उच्च बृहस्पति र तृतीय भावमा केतु ग्रहको प्रभावले गर्दा अपराह्न पछिको समय लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। परिवेश उल्लासमय रहनेछ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर जुराउन सक्छ। आफन्तको साथले आशा जगाउनेछ। कामको बोझ बढ्नेछ भने स्वास्थ्य कमजोर रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा धन भावको चन्द्रमा र अष्टम भावको शनि ग्रहको प्रभावले असजिलो काम पनि बन्नाले उत्साह जाग्नेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरू किनारा लाग्नेछन्। रोकिएका काम बन्नाले नयाँ काम गर्नेतर्फ अग्रसर भइनेछ। हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछन्। पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सकिनेछ। पहिले विरोध गर्नेहरूले पनि मित्रताको हात अगाडि बढाउनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावको शनि र व्यय भावको बृहस्पति ग्रहको कारण शत्रुहरूका साथै परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिनाले केही समस्या देखा पर्न सक्छन्, तापनि नियमित काम भने सम्पादन हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा बुध ग्रह र छैटौं भावमा राहु ग्रहको प्रभाव देखिएको छ। प्रियजनसँग रमाइलो भेटघाटमा दिन बित्नेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइएला। खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय रहेको छ। आमदानी बढ्नाले नयाँ कामको सुरुवात हुनेछ, तर धेरै बोल्ने बानीले समस्या निम्त्याउन सक्छ। सोचेर मात्र बोल्नुहोला। हातमा आएको रकम अरूको लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राख्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आज पञ्चम र कर्म भावमा उच्च बृहस्पति ग्रहको प्रभाव र लाभ स्थानमा चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा आकस्मिक उपहार प्राप्तिको योग, साथै साथीहरूले हरेक काममा सहयोग दिनेछन्। मनमा अशान्ति भने छाउनेछ। टाढिएका आफन्तजनसँग भेटघाट हुनेछ। व्यापार व्यवसायबाट पनि मनक्य फाइदा उठाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा राहु र कर्म भावमा केतु ग्रहको प्रभाव बलियो रहेको हुँदा स्वास्थ्यमा समस्या र चोटपटकको योग देखिएको छ। विचार पुर्याउनुहोला। व्यवसाय गर्नेहरूलाई आजको दिन राम्रो देखिन्छ। श्रीमान श्रीमतीका बीचमा पनि केही मनमुटाव हुनेछ। टाढिएका साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। धनु राशि। धनु राशि हुनेहरूमा आजको दिन व्यय भावमा मंगल र लाभ भावमा सूर्य ग्रहको प्रभाव रहेको हुँदा बिना कारण मनको दुखी हुनुपर्नेछ। मन चञ्चल बनाउनेछ। सतर्क रहनुहोला। जागिरबाट अपजस पाइएला। समाजमा पनि मान सम्मान र प्रतिष्ठा कमाउन सकिनेछ। नयाँ अवसर प्राप्तिको योग देखिन्छ। सामूहिक यात्राको अवसर आउँदा धेरै सोचेर अगाडि बढ्नुहोला। सन्तानको सुसमाचारले साँझको समय खुसीमा बित्नेछ। मकर राशि। मकर राशि हुनेहरूमा आज अष्टम भावमा केतु ग्रहको प्रभाव रहेको हुँदा परिवारमा असमझदारी बढ्नेछ। कुरा नबुझ्दा महिला वर्गलाई अपराह्नपछि तनाव बढ्नेछ। आकस्मिक धन लाभको योग देखिएको छ। पारिवारिक छोटो धार्मिक यात्राको पनि सम्भावना छ। स्वास्थ्यमा समस्या देखा पर्न सक्नेछ, ध्यान दिनुहोला।
कुम्भ राशि। कुम्भ राशि हुनेहरूमा आजको दिन भाग्य भावमा शुक्र ग्रह र कर्म भावमा बुध ग्रहको प्रभाव रहेको हुँदा गुमेको पैसा फिर्ता हुने योग बनेको छ। शत्रुहरूले समस्यामा पार्न सक्छन्, सजग रहनुहोला। घर जग्गा सम्बन्धी काममा विशेष फाइदा हुनेछ। कार्यक्षेत्रमा सहकर्मीसँग विवाद बढ्ने योग देखिएको छ, सतर्क रहनुहोला। सन्तानलाई चोटपटकको पनि योग देखिन्छ, विशेष ख्याल गर्नुहोला। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा भाग्य भावमा बुध र लाभ भावमा मंगल ग्रहको प्रभावले गर्दा शत्रुहरू बढ्नुका साथै परिवारमा वैचारिक समस्या बढ्नेछ। सरसामान, मोबाइल, ल्यापटप हराउन सक्छ, ध्यान दिनुहोला। पहिलेको कामबाट दिक्क लाग्न सक्छ, तर उठ्नुपर्ने रकम भने आज हात लाग्नेछ। नयाँ योजनातर्फ केही रकम खर्च हुनेछ। शुभचिन्तकको सुझावलाई मनन गर्नुहोला। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। पु स अ ठ अक्षरबाट नाम आउनेहरूका लागि राहु र भ्रामरी ग्रहका कारण 16 देखि 18 वर्षको बीचमा अध्ययनमा समस्या थपिनेछन्। पढ्न मन नलाग्ने, आलस्य बढेर जानुका साथै चोटपटकको योग रहेको छ, ख्याल गर्नुहोला। ग्रह जप शान्ति गराउनुहोला। 18 देखि 23 वर्षको समय भने भद्रिका ग्रहले गर्दा फलदायी रहनेछ। वैदेशिक कामकाज र शिक्षामा सफलता देखिन्छ। यो समयमा टेकेको ठाउँबाट लामो समयसम्म सकारात्मक प्रतिफल आइरहनेछ। 23 देखि 29 वर्षको समय उल्का ग्रहको रहेको हुँदा विवाहका लागि वर्जित रहनेछ। 29 वर्षपछि 36 वर्षसम्मको समय वैदेशिक र वैवाहिक सफलताको ग्रह भएको हुँदा सोही अनुरूप अगाडि बढ्नुहोला। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।